यिनीहरू त शरीर पनि बेचे, आत्मा पनि बेचे, हुँदा हुँदा आफ्ना सन्तान पनि बेचे।
दुर्गा प्रसाई साँच्चीकै असुरक्षित छन् जस्तो देख्नुहुन्छ तपाईँले उनका अभिव्यक्तिहरूलाई?
पैसा पाए, दुध किसानले पैसा पाए, तिमीहरूले सडक तताउनु पर्दैन। यहाँ फरक यो छ, अहिले सडक तताउने जमानै होइन। राजासँग छ, राजा त यहीँ छन् नि, राजा ल्याउँछु अनि सबै हुन्छ भनेर त्यो अब जमाना छैन। त्यो भन्ने नेता खै, त्यो भन्ने नेता को हो?
तिमीहरूको सङ्गम स्थल नेपाल म बनाउन सक्छु भन्ने
शेरबहादुर हो, ओली हो, प्रचण्ड हो? जब मान्छेसँग हुँदैन नि त्यस बेला उसको पीडा तपाईँ कल्पना गर्न सक्नुहुन्न।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विषय प्रवेश कहाँबाट गरौँ भने भूमिगत भएका एकजना व्यक्तिबाटै सुरु गरौँ, दुर्गा प्रसाई, जो भूमिगत भनेर भन्न मिल्छ होला किनकि राज्यले फरार सूचीमा हालिदिएको छ।
ल ठिक छ,
उनी बेला बेला फ्याट्ट निक्लिन्छन्, हराउँछन्। एउटा भिडियो फुटेज सार्वजनिक गर्ने क्रममा राजावादीदेखि लिएर गणतन्त्रवादीहरू सबैलाई लपेटेर बोले। उनी अझै पनि असुरक्षित छु, मेरो सुरक्षाको ग्यारेन्टी लिने हो भने म 24 घन्टाभित्र सार्वजनिक हुन सक्छु, म पक्राउ दिन तयार छु भन्ने खालका अभिव्यक्ति दिइरहेका छन्। दुर्गा प्रसाई साँच्चीकै असुरक्षित छन् जस्तो देख्नुहुन्छ तपाईँले उनका अभिव्यक्तिहरूलाई?
म त्यो चाहिँ जान्दिनँ। म एउटा प्रश्न सबैलाई सोध्न चाहन्छु, देश विषम परिस्थितिमा छ कि छैन? देशलाई समस्याले घेरेको छ कि छैन? आज देश चाहिँ सिद्धिने या अगाडि बढ्ने स्थितिमा छ कि छैन?
चौबाटोमा उभिएको छ भन्न मिल्छ?
हाम्रो इन्टर्नल कुरा, मतलब आन्तरिक कुराले मात्रै होइन, बाहिरी कुराले पनि। अहिले एक प्रकारको भुइँचालो आएको छ, 9-10 रेक्टर स्केलको आर्थिक भुइँचालो आएको छ। यसमा हामी हल्लिन्छौँ कि हल्लिँदैनौँ? कि हामी पाथो उडेकै उडे गर्ने हो, त्यस बेला नेपाल हुँदैन। त्यो विषय इम्पोर्टेन्ट हो कि त्यसको समाधान दुर्गा प्रसाईसँग छ?
छ भन्छन् त।
के छ त्यो त तपाईँहरू भन्नुहोस् न मलाई।
राजा ल्याउने, राजा ल्याएपछि देशका सम्पूर्ण समस्याहरू समाधान हुन्छन्।
ठिक छ, राजासँग छ, राजा त यहीँ छन् नि। राजाका स्पोक्स पर्सन के अरे के भन्छन् नेपालीमा, स्पोक्स पर्सन, प्रवक्ता थुप्रै छन् नि चाहिँ यहाँ।
प्रवक्ता,
जगमानजीलाई सोधौँ न, हाम्रो विष्टजीलाई सोधौँ, केशवराजजीलाई सोधौँ, है अरूलाई सोधौँ, कमल थापालाई सोधौँ, अझ पिएचडी गरेको प्रकाश चन्द्र लोहनीलाई सोधौँ, अझ के अरे अक्सफोर्डमा पढेको हाम्रो पशुपति शमशेरलाई सोधौँ। यो समस्या अहिले जुन चाहिँ छ, हामी उड्न आँटिसक्यौँ, हावामा चाहिँ पात भएर उड्न आँटिसक्यौँ। त्यसको के सोल्युसन छ र त्यसको नेतृत्व कसले लिँदाखेरि हुन्छ त्यो चाहिँ हामीलाई भनिदिनु नि।
तपाईँले अहिले लिएका नामहरू हुनुहुन्छ नि जति पनि व्यक्तिहरू, उहाँहरू विगतदेखि वर्तमानसम्म आइरहँदाखेरि सम्पूर्ण घटनाक्रमका पशुपति शमशेरदेखि लिएर आएँ मैले, देशका विभिन्न घटनाक्रमका साक्षीहरू हो उहाँहरूले। महसुस गर्नुभएको छैन होला, उहाँहरूले दिइरहेका अभिव्यक्तिहरू सोचेर संयमित भएर दिएका होइनन् होला। तपाईँले यी व्यक्तिहरूलाई प्रश्न गर्नुभयो जसले हिजो तपाईँलाई जवाफ दिए, जवाफ चित्त बुझेन?
कसलाई जब मैले सुन्नुहोस् न, मैले शेरबहादुरजीको नाम लिन, ओलीजीको नाम लिन, प्रचण्डको नाम लिन, माधव नेपालको लिन, रवि लामिछानेको लिन, के अरे बाबुरामको लिन, किन भनेदेखि यो समस्यामा पुर्याउने यिनीहरू नै हुन्। हामीलाई नेतृत्व त यिनीहरूकै हातमा छ नि त। अघि जहाँसम्म यिनीहरूसँगको के मलाई एन्सर दियो कि दिएन, उनीहरूले सम्झायो कि सम्झाएन, यो चिज किन उठ्दैन यिनीहरूको आमसभामा? हाम्रो देश यो अवस्थामा छ, हामीले यो गर्नुपर्ने हुन्छ, यो देश कसले बचाउने हो, हातखुट्टा कसले चलाउने हो। त्यो भिड जुन चाहिँ आएको थियो अस्तिको उसमा र 15 गते जुन भिड आएको थियो त्यसलाई सम्बोधन भयो कि भएन? मलाई सम्बोधन गरेर भएन, राजा ल्याउँछु अनि सबै हुन्छ भनेर त्यो अब जमाना छैन। आज त के छ भनेदेखि तपाईँले थ्योरी मात्रै भएर भएन, तपाईँले त रिजल्ट यो हो भन्ने अहिलेको एआईको जमाना छ। आजभन्दा 50 वर्ष पहिलेको सिस्टमको आधारमा तपाईँ भाषण गरेर तपाईँ कसलाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ? तपाईँ मलाई सम्बोधन गरेर म यो देश बनाउने मान्छे होइन नि, म यो देशको लागि खट्न नसक्ने मान्छे हुँ। त्यो जो स्टुडेन्ट छन् अहिले स्कुलमा पढिराखेका छन्, जो कलेजमा पढिराखेका छन्, जो व्यवसाय गरिराखेका छन्, जो 40 वर्ष मुनि छन्, तिनीहरूलाई तपाईँले एडभान्स के सम्बोधन गर्नुपर्ने कि तपाईँले राजालाई अगाडि राखेर चाहिँ कसलाई सम्बोधन गर्न खोजेको, त्यो चाहिँ मलाई सम्झाइदिनु। यो भ्रममाथिको भ्रमको खेती किन गरेको? हामीहरूलाई भोलि के खाउँ आज के खाउँ भइसक्यो, भोलि कहाँ भागेर जानुपर्ने। अब हिजोदेखि पानी पर्न थाल्यो अघि, अब वैशाखको एक महिना बाँकी छ, जेठ 15 देखि हामी कहाँमा वर्षा सुरु हुन्छ। पोहोर सालको वर्षा तपाईँले देख्नु भएको छ कि छैन? त्यस बेलाको बिजोग तपाईँले देख्नुभयो कि देख्नु भएन? हामी यस्तो सरकार, यस्तो व्यवस्थाबाट शासित छौँ जसले 2 मिनटको बाटोमा रेस्क्यु बचाउ गर्न सकेन। 4 जना मान्छेले 4 घन्टा टिनको छानोमा गुहार गर्दाखेरि पनि दुनियाँका टिभीले देखाउन सक्यो, हाम्रो गृहमन्त्रीले देख्न सकेन, किनभने भिजिबिलिटी नै थिएन। भिजिबिलिटी थिएन भनेदेखि सिएनएनमा कसरी देखियो, भारतीय टिभीमा कसरी देखियो, हाम्रो टिभीमा कसरी देखियो, हाम्रो मोबाइलमा कसरी देखियो? अँध्यारोमा त पक्कै पनि फोटो त आउँदैन होला नि त। यस्तो अन्धा सरकारबाट हामीलाई मुक्ति चाहिएको छ। त्यो चाहिँ को? हाम्रो नेता को? ओलीपछि हाम्रो प्रधानमन्त्री को? कुन पार्टीबाट आउने, कुन व्यवस्थाबाट आउने, कुन संस्थाबाट आउने, त्यसले गर्ने चिज के? त्यो हामीलाई चाहिएन अहिलेको जमानामा। भोलि घर बगाउन आँटिसक्यो, अहिलेसम्म तपाईँले चाहिँ खाली घर भनेर चाहिँ गाडी पठाउनुहुन्न भने त्यो मान्छे बग्छ कि बग्दैन? यसको जवाब चाहिँ खोज्नुहोस् न। तपाईँहरू किन खालि दुर्गा भन्नुहुन्छ, रवि भन्नुहुन्छ, अर्को भन्नुहुन्छ? त्यो 75 लाख जो चाहिँ के अरे पीडित छन्, जसको चाहिँ डिपोजिट थियो, बचतकर्ता थियो सहकारीकोले, त्यसबारे ती मान्छेले यो बर्सातमा के गर्छ? त्यसको जवाब चाहियो पशुपति शमशेरबाट, त्यसको जवाब चाहियो राजेन्द्र लिङ्गदेलसँग त म माग्दिनँ, के अरे प्रकाश चन्द्र लोहनीले दिनु पर्यो, त्यो के अरे विश्वले दिनु पर्यो, केशरबहादुरजीले दिनु पर्यो, जगमानजीले दिनु पर्यो। हामीलाई कथा सुनाएर हुन्छ? पुराण सुन्न त जो पनि जान्छ, पुराण सुनुन्जेलसम्म कल्पनामा चाहिँ ऊ स्वर्गलोक पुग्छ, घरमा गएर त नर्कमा त व्यवहार गर्नै छ नि। हामीलाई त घरमा पनि स्वर्ग चाहिएको छ। त्यो हो फरक अहिलेको परिस्थितिमा। जबसम्म युवालाई तपाईँ सम्बोधन गर्नुहुन्न, किनभनेदेखि यो देशमा भोलि यहाँ केही त्यस्तो अप्ठ्यारो पर्यो भने हात खुट्टा चलाउने तिनै हुन्, यहाँ गएर के अरे सडक तताउने तिनीहरू नै हुन्, यो देश बनाउने तिनीहरू नै हुन्। यो देश तिनीहरूलाई चाहिएको छ, तिनीहरूले भन्न सकेका छैनन् यो देश मेरो लागि उसले बचाइदिन्छ भनेर उनीहरूले सोचिराखेको छ। यो युगमा ती भाइ बिना बाँच्नु छ, तिनीहरूलाई 50 वर्ष अझै बाँच्नु छ। अब पढेर अमेरिका जाउँला भन्ने दिन गए, युरोप जाउँला भन्ने दिन गए, अस्ट्रेलिया जाउँला भन्ने दिन गए। आज हिजो मात्रै चाइनाले भारतसँग गुहार माग्यो, हामी मिल्नुपर्छ, एसियन कन्ट्री मिल्नुपर्छ भन्दाखेरि हामी त बिचमा छौँ नि। के तिनीहरूबाट हामी चेपेर चाहिँ आधी नेपाल चाहिँ भारतमा छिर्ने, आधी नेपाल चाइनामा जाने?
होइन, हामीले त भन्नुपर्ने तिमीहरूलाई मिलाउने बिन्दु चाहिँ हामी हौँ भनेर भन्नुपर्ने नि।
त्यो भन्ने नेता खै?
तिमीहरूको सङ्गम स्थल नेपालमा बनाउन सक्छौँ हामी भनेर।
त्यो भन्ने नेता को हो? शेरबहादुर हो, ओली हो, प्रचण्ड हो, पशुपति शमशेर हो, के अरे प्रकाश चन्द्र लोहनी हो? त्यो चाहिँ मलाई नाम भनिदिनु त, त्यो चाहिँ भन्नुहोस् न, त्यो चाहिँ खोजौँ न। अब म भइसकेँ भने म त कस्तो भयो भन्नुहुन्छ भनेदेखि म पनि चेन्ज आउनुपर्छ, चेन्ज आउनुपर्छ भन्छु। चेन्ज आइसकेपछि सम्हाल्ने चाहिँ को? म त के सोचेको थियो भनेदेखि यी पार्टीबाटै कोही आउला। तपाईँ नाम लिनुहोस् न, अहिले 275 जना हाम्रा सांसद छन् होइन, एकजना मरे, दीपक बोरा होइन, मैसँग त राम्रो सम्बन्ध पनि थियो, उनी मरे, 274 जना छन्।
दुई चारजना जेलमा छन्, यता छन् उता छन् गर्दाखेरि ल 70 भनौँ 65 नै भनौँ ल।
होइन, जे होस् त्यो मध्येमा होइन, त्यो मध्येमा कसलाई चाहिँ तपाईँले चाहिँ शासन दिनुहुन्छ र उसले यो समस्या, इन्टरनेसनल समस्या, अन्तर्राष्ट्रिय समस्या र हाम्रो आन्तरिक समस्या चाहिँ सल्भ गर्छ। अब पानी पर्न थालिसक्यो। ती गरिब गाउँघरका गरिबको के हाल होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ कृष्ण भाइ? म त अहिले कल्पना गर्दाखेरि मेरो आङ सिरिङ सिरिङ हुन्छ। मैले त बाढी देखेको छु, म त 3 सालमा जन्मेको मान्छे हुँ, भनौँ 2 सालको 3 सालको सुरुमा जन्मेको मान्छे हुँ। आज म 79 वर्षको भइसकेँ, हेर्नुहोस् अघि हिँड्दैछु म। मैले त सारा नेपालको 80 वर्ष 79 वर्षको इतिहास देखेको छु नि। कस्तो हुन्छ मान्छेलाई, जब मान्छेसँग हुँदैन नि त्यस बेला उसको पीडा तपाईँ कल्पना गर्न सक्नुहुन्न। यी सबै हुने खाने लुटेका मान्छे हुन् सबैजना, जति पनि पोलिटिक्समा छन् अहिले। नभए किन पोलिटिक्समा छन् त्यो चाहिँ भनिदिनु नि।
ती संसदमा उभिएका सांसदहरूलाई तपाईँले जुन प्रश्न गर्नुभयो नि, सायद उनीहरूले दिने जवाफ भनेको के हो भने उनीहरू छाती पिटेरै भन्छन् जस्तो लाग्छ मलाई, हामी जननिर्वाचित हो, हामीले चलाउन सक्छौँ यो देश, हामीले बनाउन सक्छौँ यो देश, हाम्रो बाहेक अरू कसैको विकल्प छैन, जनताले रोजेर पठाएको हामीलाई।
त्यो चलाएर देखाउ न, सुन्नुहोस् न, त्यही उनीहरूलाई तपाईँ प्रश्न के गर्नुहोस् भने 30 खरब चाहिँ किन भयो त नि? त्यो 30 खरबको ब्याज तिर्छौ कसरी? धितो त मलाई राखेको छ नि, उनीहरू त धितो छैन। धितो त मलाई राखेको छ, मेरो नातिलाई राखेको छ, आउने सन्तानलाई राखेको छ। 1 लाख रुपियाँ बोकेर हिँड्नु परेको छ। उनीहरूले त्यसको जस लिन्छन् भनेदेखि अबजस पनि उनीहरूले नै लिनु पर्यो नि। अनि यही हो देश चलाएको। जनतामाथि उनीहरूले त विश्वासघात गरेको छ नि। हो, जनताले विश्वास गरेर दिए। त्यति मात्रै होइन, 79 सालको चुनावमा यी पुरानाबाट भएन भने 21 जना त नयाँ पनि दिएर पठाएको हो नि त,
दुई चारजना अरू गर्ने भने झन्डै 30 जना पुग्छ।
हो कि होइन? दिएर पठाएको हो कि होइन? तिनीहरूले एक शब्द तपाईँले 75 लाख यी डिपोजिटकर्ता बचतकर्ताको विषयमा उठाएको सुन्नु भएको छ। त्यसको लागि तिनीहरूले सडक तताएको देख्नु भएको छ। अस्तिको के अरे राप्रपाको उसमा भेलामा त्यसमा त्यो कुरा उठ्यो। अहिले सडकमा त छन् नि लघुवित्त र सहकारी पीडित, अहिले त्यो मिटर ब्याजी पीडित छन् नि त, छन् कि छैन? उनीहरूको कुर्सी चाहिँ हामीले बचाइदिनु पर्ने, उनीहरूको कुर्सीको लागि हामीले भोट हालिदिनु पर्ने, अनि हामी चाहिँ मरेर बस्नुपर्ने। लाज लाग्दैन? यस्तालाई के भन्छन्? यस्तालाई राजनीतिक बेसिया भन्छन्।
सुन्दा नमिठो सुनिन्छ
सुन्दा नमिठो बेसिया हो नि, जसले आफ्नो इमान बेच्छ। है, त्यो बेसिया भन्दा पनि गए गुज्रेको बेसियाले त मजबुरीले आफ्नो शरीर बेचेको हुन्छ, आत्मा त बेच्दैन नि। यिनीहरू त शरीर पनि बेचे, आत्मा पनि बेचे, हुँदा हुँदा आफ्नो सन्तान पनि बेचे। अहिले 75,000 जति चाहिँ भुटानी शरणार्थीहरू नेपालबाट अरू देशमा गएका रहेछन्। त्यसमध्येबाट 25,000 त नक्कली छन् अरे भन्ने अहिले गाई गुई सुन्दैछु। अनि यसको जवाब चाहिँ कसले दिन्छ? छाती पिट्नेले। यो 30 खरबको चाहिँ कुरा छोडौँ न, यो सहकारीको चाहिँ 5 लाख रुपियाँ त तुरन्त दिन्छु भनेर सरकारले डिक्लेयर गरेको हो कि होइन?
भनेको हो,
त्यसको त्यो चाहिँ किन नदिएको? त्यो चाहिँ तपाईँ छाती पिट्नेलाई चाहिँ भन्नुहोस् न, तपाईँ प्रश्न गर्नुहोस् न। संविधान संशोधन गरेर यो कुरीतिहरू हटाउँछु भनेर भन्ने शेखर कोइरालालाई तपाईँ सोध्नुहोस् न, किन यो सरकारलाई चाहिँ समर्थन गरिराखेको छ? एउटा हलमा बसेर, एउटा कोठामा बसेर 10 जना 20 जना 100 जना आफ्ना कार्यकर्ता राखेर त्यो 75 लाखले पैसा पायो, दुध किसानले पैसा पायो, उनीको कोटामा परेको मन्त्री चाहिँ कृषि मन्त्री छ, पायो त। अहिले एयरपोर्टको मन्त्री उनीको कोटाको छ। त्यो तिनीहरूले गरेको भ्रष्टाचारको जिम्मा शेखरले लिन्छ कि लिँदैन त्यो चाहिँ सोध्नुहोस् न।
आफूले सिफारिस गरेका मन्त्रीहरू।
शेरबहादुरको त कुरै छोड्नु, आफूले सिफारिस गरेको मन्त्री नैतिक जिम्मेवारी लिनुपर्छ। उनीहरूको थ्रुबाट राष्ट्रलाई नोक्सान भएको छ, एकछिनलाई भन्नुहोस् न।
अस्ति थाइल्यान्ड जाँदाखेरि बिमस्टेकको सम्मेलनमा जाँदाखेरि थाई एयरलाइन्सबाट गएछन् हाम्रा प्रधानमन्त्री। यति महान छ। चारवटा त हामीसँग बोइङ छ नि, किन चढेन?
आफ्नै जहाज बोकेर पनि हिँड्ने।
हाम्रो नेपालको प्रधानमन्त्री हो भने नेपालको झन्डा भएको प्लेन चढ्नुपर्छ कि थाईको झन्डा भएको प्लेन चढ्नुपर्छ? त्यति पनि राष्ट्रियता रहन्छ। दुनियाँ देश कहाँ पुगेछ त्यसको अन्दाज छ कृष्ण भाइ? अनि किन भएन भनेदेखि चारवटा प्लेन त बिग्रेको छ, बिगारेका छन्। त्यस्तो म्यानेजमेन्टलाई राख्ने मन्त्री कसले पठायो? कसले पठायो भन्नुहोस् त?
तपाईँले भन्नुभयो नि त शेखरले जवाब,
डाक्टर शेखरले पठायो। कि त मेरो उसँग सम्बन्ध छैन भन्नु पर्यो, उसले गरेका गलत कामको
म उसलाई चिन्दिनँ भन्नु पर्यो।
चिन्दिनँ भन्नु पर्यो, दुध किसानको पैसा पाएको छैन भनेदेखि
चिन्दिनँ भन्ने हो भने कुन नैतिकताले चिन्दिनँ भन्नुहुन्छ?
होइन, वापस कि त सम्बन्ध तोड्नु पर्यो नि। राजनीति गर्ने हो भनेर भने जिउभरि फोहोर बोकेर तपाईँ मान्छेसँग हात मिलाउन मिल्छ तपाईँले? त्यो मान्छे त कोही पनि तपाईँसँग हात मिलाउन त आउँदैन नि। तिनीहरूले खाएको घुस चाहिँ एउटा भनाइ छ क्या, कसैलाई गलत गर्न दिनु, अपराध गर्न दिनु भन्दा जानी जानिकन ठगिनु चाहिँ ठुलो पाप अरे। त्यो तिनीहरूले गरेको त्यो 4 जना 5 जना मन्त्री चाहिँ जुन शेखरको उनी इतर हुन् नि त, इतर पक्षको मन्त्रीले गरेका के अरे राष्ट्र, यो म राष्ट्रघात भन्छु, घुस पनि होइन, के अरे भ्रष्टाचार पनि भन्दिनँ, राष्ट्रघात हो। राष्ट्रको सम्पत्ति सिद्ध्याउनु, राष्ट्रको सम्पत्तिलाई चाहिँ खिया लागेर चाहिँ के अरे पानीमा मिल्न दिनु, त्यो राष्ट्रघात हो नि त। कसको नोक्सान भयो? राष्ट्रको नोक्सान भएको, त्यो राष्ट्रघात होइन त्यो। त्यसको जिम्मेवारी कसले लिन्छ त्यो चाहिँ एउटा प्रश्न तपाईँले सोध्नु पर्यो। आज एमालेको अहिले सरकार छ, नेतृत्वमा सरकार छ, त्यहाँ 78 जना सांसद छ उनीहरूको, अब कति के छन् त्यो छैन, तर जितेको 78 जना हो। 77 जना जुन चाहिँ छन् अहिलेको कुशासनको, अहिलेको जनविद्रोहको, त्यसको जिम्मेवारी उनीहरू लिने कि नलिने? अनि हामी चाहिँ चुनाव जितेको छ भनेर भने गल्ती त ती भयो नि त। हामी यहाँ विश्लेषकहरू पनि हामीहरू चाहिँ के अरे जनतालाई दोष दिन्छ, त्यो जनतालाई भोट हाल भनेर त हामी नै हो नि त। यी विश्लेषक भन्ने आफूलाई चाहिँ के अरे के होइन के अरे सोसल के सोसाइटी के भन्छ, सोसल होइन के भयो बुद्धिजीवीहरू के के भन्छन्, मलाई प्रबुद्धहरू, यिनीहरूले नै भोट मागिदिएको होइन, मैले नै कङ्ग्रेसलाई भोट मागिदिएको होइन, मेरो गल्ती छैन।
महान विचारक दार्शनिक भन्नेहरू, सोसियल मिडिया प्रबुद्धहरू,
त्यही कुरा थियो कृष्ण भाइ, तिमीहरू भाइ बिनाहरू अब पास भएर त विदेश जान्छौ अघि, तर तिमीहरूको भोट चाहिँ आइसक्यो, भोट चाहिँ दिएर जाओ तिमीहरू भनेर भन्दाखेरि कसै कसैले मलाई प्रश्न गर्थ्यो, हामीले भोट दिएर के गर्नु, हामी त बाहिर गइहाल्छौँ, हामीलाई के मतलब, कालो आओस् कि गोरो आओस् भनेर भन्थे। तिमीहरू आफ्नो लागि होइन हाम्रो लागि भोट देऊ। हामीहरूले यो नेतृत्व फेर्न सकेनौँ, हामीले चेन्ज ल्याउन सकेनौँ, त्यस कारणले तिमीहरू भाइ बहिनीले भोट मात्रै होइन कि आफ्नो ग्रुप र आफ्नो गार्जेनहरूलाई पनि नयाँ मान्छेहरूलाई चाहिँ भोट देऊ भनेर, त्यसरी भोट देऊ भनेर भन्ने मान्छे म हुँ। आज ती भाइ बिना जुनलाई 79 सालमा जो गए गइहाले, अब जो बाँकी छन् तिनीहरू जान पाउँदैनन्, जान सक्दैनन्, किनभने त्यहाँ जाने ठाउँै छैन होइन। त्यस्तो अवस्थामा मेरो सल्लाह के हो भनेदेखि तिमीहरू एकगुट हौ, तिमीहरूले सडक तताउनु पर्दैन। यहाँ फरक यो छ, अहिले सडक तताउने जमानै होइन। अहिले त के छ भने तपाईँलाई सङ्गठन गर्नु पर्यो कृष्ण भाइ भनेदेखि सबैको हात हातमा मोबाइल छ। एकछिनलाई म एउटा सानो इक्जाम्पल दिन्छु। एउटा कलेजमा पढ्दाखेरि, एउटा कलेजमा मानौँ 500 स्टुडेन्ट्स या 300 स्टुडेन्ट्स छ भने एक अर्कालाई त चिनेकै छ। ती 500बाट सुरु गरौँ न, अब हामीले चेन्ज ल्याउनु पर्यो, हामी बाहिर जान सक्दैनौँ, अब त्यो स्थिति छैन। यी हामीले चाहिँ चेन्ज ल्याउनु पर्छ, हाम्रो लागि अनुकूल नेपाल बनाउनु पर्छ भनेर त्यो डिस्कसन गर्न त मिल्छ होला नि। सरकार पल्टाउनु भनेर डिस्कसन गर्न, हाम्रो अधिकार चाहिँ हामीले सुरक्षा गर्नु पर्यो। ओलीले सक्दैनन्, शेरबहादुरले सक्दैनन्, प्रचण्डले सक्दैनन्। हामीहरू जुनसुकै पार्टीको चाहिँ भातृ सङ्गठन भए तापनि हामीले नै हातखुट्टा चलाएनौँ भनेदेखि हामी नै कुँजो हुन्छौँ, हाम्रै अधिकार जान्छ भनेर त्यो स्कुल स्कुल कलेज कलेजबाट सुरु गरौँ न। त्यसपछि त्यसलाई भाइरल गर्नुहोस्, त्यसपछि अर्को स्कुलले तपाईँसँग जोइन गर्छ, कलेजले जोइन गर्छ, त्यसपछि गएर अर्को जिल्लाले गर्छ, त्यसपछि त 75 जिल्ला एकैछिनमा हुन्छ। यो चिज मैले कल्पना गरेको होइन, यो चिज बङ्गलादेशमा भएको। बङ्गलादेशको आन्दोलन त्यसरी भयो। चिटगङको युनिभर्सिटीबाट सुरु भएको, सबै कलेजभरि के अरे बङ्गलादेशभरिका कलेजहरूले त्यो टिपे, त्यसले साथ दिए नि। त्यति चाहिँ एकपल्ट गरिदिनु त भाइ बहिनीहरूले।
रासोपाले त्यति गर्ने बुद्धि लाएन,
किन त्यही त जुन आधारले ऊ जित्यो, राष्ट्रसभाले 12.5 लाखकालाई सम्बोधन गरेको थियो त 6 महिनामा थिएन नि। त्यही मोबाइल हो नि, यही टेक्नोलोजी हो नि। अहिले गरौँ त, अहिले भाइहरूको चाहिँ च्यानल च्यानलमा खालि एउटा चाहिँ एसएमएस मात्रै त्यो चिज भाइरल गरिदिउँ न। त्यसको रेकर्ड भारतले राख्छ, त्यसको रेकर्ड चाइनाले राख्छ, त्यसको रेकर्ड अमेरिकाले राख्छ। त्यसपछि त यिनीहरू त फ्यालिगयो नि। हात हातमा हतियार छ, अनि गएर यी फ्याङ्टा नेताहरूको भाषण सुन्न किन जान्छौ तिमीहरू भाइ बहिनी हो? तिमीहरूसँगै हतियार छ, तिमीहरू आफ्नो हतियार चाहिँ नचलाउने, अनि मलाई चाहिँ पुगेन भनेर त्यहाँ माग्न जाने। अनि हेर्नुहोस्, हिन्दीमा एउटा भनाइ छ, बिन मागे मोती मिले, नमागिकन चाहिँ मोती पाइन्छ अरे, मागे मिलेन भिख, माग्दाखेरि भिख पनि पाइँदैन। सबै भिखारीले पैसा पाउँछ त, अनि किन माग्न जान्छौ यिनीहरूसँग? यिनीहरूसँग के छ? यिनीहरू आफै लुटेरा हुन्, भिखारी हुन्, केही नभएर राजनीतिमा लागेका हुन्, त्यस्तासँग तिमीहरू माग्न जान्छौ भनेदेखि अन्त तिमीहरूले यिनीहरूलाई चाहिँ कज्याउ न।
कुकर्मको दान चाहिएन भन्नुभयो।
जिन्दगी तिमीहरूको हो, भविष्य तिमीहरूको हो। आज तिमीहरूले हात खुट्टा चलाएनौ भनेदेखि यो 30 खरब ऋण तिमीहरूले तिर्नुपर्छ। तिमीहरूले, मैले त तिर्ने होइन, म त माथि गइहाल्छु। यो 30 खरब ऋण तिमीहरूले तिर्नुपर्छ। यो हामीले नदी नाला जे बेचेको छ त्यसको भुक्तभोगी तिमीहरू हुनुपर्छ। तिमीहरूले पानी खान पाउँदैनौ, हामी नदी नै नदी भएको देश भए तापनि, बिजुली जतिसुकै भए पनि भारतले लान्छ, अर्कोले लान्छ, यहाँका चाहिँ जति पनि प्राकृतिक स्रोत उनीहरूले नै लान्छन्, किनभने यिनीहरूले बेचिसकेका छ। अब यो हमासले चाहिँ यहाँ कब्जा गर्न, टेररिस्टहरूले चाहिँ नेपाल कब्जा गर्न खोज्दैछ। त्यस बेला तिमीहरूले चाहिँ भारतीय बमहरूबाट चाहिँ मर्ने, तिमीहरू अगाडि बढ न। मेरो चाहिँ अबको कुरा यो छ, म कुनै पनि पार्टीका नेतालाई समर्थन गर्दिनँ। हगि
युवाहरू एक ठाउँमा उभिएर आउँछन् भने चाहिँ समर्थन छ,
यो देश मैले होइन यो देश बन्छ कि बन्दैन म देख्न पाउँछु कि पाउँदैन मलाई थाहा छैन। मेरो बाँकी जिन्दगी जति छ, मेरो फ्युचर माथि छ,
भोग्ने भाइहरूले विचार गर भने
तिमीहरूको फ्युचर यहीँ छ। हगि तिमीहरूलाई चाहिन्छ, म साथ दिन तयार छु। तिमीहरूलाई कसरी साथ दिनुपर्छ होइन, तिमीहरूलाई कसरी अर्गनाइज गर्नुपर्छ, तिमीहरूलाई कसरी यिनीहरूसँग विरोध गर्न लेखाउनुपर्छ। तिमीहरू अर्गनाइज भएर अरू कतै नजाऊ। तिमीहरूले के अरे तिनकुने जानु पर्दैन, रत्न पार्क जानु पर्दैन, के अरे भ्रिकुटी मण्डप जानु पर्दैन, बल्खु जानु पर्दैन, तीन ठाउँ जाऊ।
बल्खु जानु परेन,
भारतीय एम्बेसी जाऊ, अमेरिकन एम्बेसी जाऊ, चाइनिज एम्बेसी जाऊ।
अस्ट्रेलिया अमेरिकन एम्बेसी जाऊ।
किनभनेदेखि यिनीहरूलाई थाहा छ कहाँ यिनीहरूको सम्पत्ति लुकाएको छ, त्यो हाम्रो लुटेको सम्पत्ति हो कि होइन।
यसअघि पनि तपाईँले भन्नुभयो।
त्यो सम्पत्ति माग, यिनीहरूलाई दिएको समर्थन छोड भनेर त्यति मात्रै भनिदेऊ र तिनीहरूकोमा एसएमएस पठाइदेऊ, त्यो दिन यिनीहरू सिद्धिन्छ।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।